विक हो।
हजुर,
त्योबाट हामी घारीतिर बसाइ सरेर त्यो पाल्ला पाखापट्टि जो प्रदीप पाण्डे हाम्रो बाबु उहाँ हुनुहुन्छ, उहाँ अध्यक्ष होइन। 20-25 घर टोल छ। अनि कसरी घर हाल्नु बाँकी छ, कसरी हालिसकेको छ अलिअलि। त्यहाँ के छ भने पानी परेर बर्खा पानी आएर पुरा हाम्रो हिँड्ने बाटो नभएर है हामीलाई आफत परेको छ। अनि त्यो पाल्लापट्टिको हाम्रो जग्गा सग्गा त्यतै छ, घर छन् त्यतापट्टि वाल लगाइदिने हाम्रो अनुरोध गर्दछु मेरो बाबुलाई। म त्यस धन्यवाद।
धन्यवाद, धन्यवाद सम्पूर्ण सहभागीहरूलाई। हामी अहिलेसम्म आएका प्रश्नहरूको जवाब लिएर त्यसपछि यो कार्यक्रमलाई समापन गर्ने कुरा जानकारी गराउँदै म अध्यक्ष वडा नम्बर 1 को अध्यक्षज्यूसँग केही कुराहरू जोडिएको हुनाले म अनुरोध गर्दछु।
दिदीले भने के अरे जुन अब त्यही नै मेरो घर छ मैले भन्नै भएको थिएन हजुरले। अब त्यहाँ म त्यहाँ के अरे यो डोजर चाहिँ म भोलि या पर्सि पठाउँदैछु। हाम्रो डोजरको कारणले पनि अब यो अलिक व्यस्त भएको हुनाले अब तिहारभन्दा त्यो दसैँको अगाडि पनि गर्न सकिएन। अब भोलि या पर्सि त्यहाँ डोजर आउँछ। डोजर अलिक बिग्रियो, समस्या आएको थियो। अब त्यहाँ आएर म हेरौँला, त्यो समस्या भइहाल्छ दिदी।
हस्, धन्यवाद अध्यक्षज्यूलाई। परम प्रशासकीय अधिकृतज्यू, अन्तिममा केही कुराहरू छ भने यो होर्डिङ बोर्डको विषय पनि हजुरले नै दिँदा हुन्छ।
धन्यवाद। सर्वप्रथम त शारदावासी नगर, शारदा नगरवासी सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूको यो जुन गरिमामय र सक्रिय सहभागिताका लागि। भर्खरै एकजना मित्रले यो होर्डिङ बोर्ड सम्बन्धी सोध्नु भएको छ। नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार सहरमा यत्रतत्र अलि जथाभावी तरिकाले सुन्दर सहर बनाउने अभियानमा लागेको नगरपालिकामा जथाभावी ढङ्गले होर्डिङ बोर्ड राखेको पाइएको छ। जथाभावी ढङ्गले होर्डिङ बोर्ड नरहुन् र राख्नै पर्ने होर्डिङ बोर्ड राख्दै गर्दा नगरपालिकालाई तिर्नुपर्ने कर तिरेर राखुन् भन्ने उद्देश्यले यो सूचना जारी गरेका छौँ। सूचना जारी गरेको सत्य हो। यहाँले हाम्रो वेबसाइट अथवा फेसबुक पेजमा जानुभयो भने पाउनुहुन्छ। कुनै पनि पसलले, कुनै पनि व्यवसायले अथवा कुनै पनि उद्योगले आफ्नो पहिचानका लागि आफ्नो पसल अगाडि अथवा आफ्नो उद्योग अगाडि एउटा होर्डिङ बोर्ड राख्ने त्यो नैसर्गिक अधिकार छ। तर त्यही संस्थाले अन्य कुनै ठाउँमा त्योभन्दा बढी होर्डिङ बोर्ड राख्नु पर्यो भने नगरपालिकाको अनुमति लिएर त्यसको एउटा सम्बन्धित साइज अनुसारको शुल्क लाग्ने कानुनी प्रावधान छ। त्यो अनुसार यहाँले शुल्क तिर्नुभयो भने अन्य होर्डिङ बोर्ड पनि राख्न पाइन्छ। राख्ने नपाइने भन्ने होइन, एकभन्दा बढी राख्न पाइँदैन। एकभन्दा बढी राख्नु पर्यो भने नगरपालिकाको अनुमति लिएर र तिर्नुपर्ने कर तिरेर यहाँ राख्न पाउनुहुन्छ।
रानी पार्कमा कुनै पनि त्यो पार्क जस्तो पनि छैन कि व्यवस्थापन गर्नु पर्यो, पार्क कुनै पनि राम्रो गर्नु पर्यो, नत्र भने चाहिँ रानी पार्क होइन रानी स्टेडियम बनाउनु पर्ने छ। यदि स्टेडियम त छ तर हामीभन्दा धेरै माथि टाढा छ, अनि विद्यालयबाट गयो त्यसपछि त्यहाँ जाने आउने मात्रै हुन्छ कि रात परिहाल्छ र त्यहाँ लाइटको पनि व्यवस्था छैन। अनि यो चाहिँ के गर्नु पर्यो, अब नगरपालिकाले चाहिँ त्यहाँ चाहिँ एउटा ग्राउन्ड बनाइदिनु पर्यो नजिकै। अब माथिकोलाई त हुन्छ तर हाम्रो घर चाहिँ तल भएकाले चाहिँ त्यता भई धेरै खेलाडीहरू हुनुहुन्छ, तैपनि उहाँलाई चाहिँ राम्रो त्यो उनै छैन, ग्राउन्ड पनि छैन। अनि क्रिकेट खेल्ने हुन्छ, बल चाहिँ दिनमा हराउँछ, दिनमा दुई तिनवटा हराउँछ बल। अब त्यो खोज्ने पनि त्यहाँ फोहोर धेरै छ, त्यो कहाँ खोज्ने भेटिँदैन। अनि त्यो चाहिँ कि त्यो बल किन्ने पैसा पनि हामीसँग हुँदैन। अनि त्यो खेलकुदका सामग्रीसहित।
हस् हस्, धन्यवाद।
अनि अर्को प्रश्न के छ भने अस्ति भन्नुपर्ने सानोपा 3 बराखोलामा चाहिँ एकजना आमा चाहिँ वृद्ध हुनुहुँदो रहेछ। म चाहिँ त्यहाँ अनुगमनमा गएको बेला चाहिँ उहाँको घरमा चाहिँ खानेपानीको व्यवस्था रहेनछ, आमा बिरामी हुनु रहेछ, छोराछोरी कोही पनि नै, र त्यसपछि चाहिँ उहाँको खानेपानी बोक्न पनि नसक्ने अवस्था रहेछ। कृपया शारदा नगरपालिकालाई के भन्न चाहन्छु भने उहाँलाई चाहिँ निःशुल्क रूपमा खानेपानीको व्यवस्था गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सरकारी विद्यालय भनेपछि चाहिँ निःशुल्क हुन्छ भनेको छ, तैपनि किन यो महिना फी लाग्ने यस्तो छ?
गराउने या चाहिँ हामीलाई चाहिँ पुसभन्दा अगाडि चाहिँ जानकारी गराउनु भयो भने त्यो पनि असारमा बनेको बजेट कुनै खर्च नहुने कन्डिसन रहेछ भने मात्रै चाहिँ पुसमा संशोधन हुन्छ। यहाँले सबभन्दा बेसी चाहिँ हामीलाई वैशाख जेठतिरै चाहिँ जानकारी गराउनु होला। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। र अर्को कुरा जुन विद्यालयमा शुल्क लिने कुरा छ, यो चाहिँ हामीले बिस्तारै न्यूनीकरण गर्दै गर्दै आइरहेका छौँ। यहाँले पनि त्यो कुरा महसुस गर्नुभएको छ होला। शारदा नगरपालिकाले अहिले प्रत्येक विद्यालयमा पुग्ने गरी शिक्षकको व्यवस्थापन गरेको छ। हिजो जम्मै निजी शिक्षकहरू राख्नु पर्थ्यो, त्यो कारणले चाहिँ हामीले पनि हिजो विद्यार्थी राजनीति गर्ने बेला पनि त्यो कुरामा हामीले विद्यालयलाई समर्थन गऱ्यौँ, विद्यालय व्यवस्थापन समितिलाई समर्थन गऱ्यौँ। आज रायनजी यहाँ हुनुहुन्छ, रायनजी जस्ता हामी केही युवा साथीहरू थियौँ, मैले थुप्रै साथीहरू जति बेला हामी विद्यार्थी राजनीति गर्थ्यौँ, त्यही विद्यार्थी राजनीति गर्ने बेलै नै हामीले चाहिँ शिक्षा क्षेत्रमा बढीभन्दा बढी काम गरेको भएर आज पनि शारदा नगरपालिकाको नगर प्रमुख भएकै बेला हामी चाहिँ शिक्षामा बढीभन्दा बढी प्रयत्न गरिरहेका छौँ। यसलाई अहिले न्यून गराउँदै आइरहेका छौँ र तपाईँलाई यो बाचा भयो, हाम्रो कार्यकालभित्रै यो फी उठाउने प्रचलन जुन छ शारदा नगरपालिकामा त्यो हामीले पूर्ण रूपमा निर्मूलै गर्नेछौँ। किनभने नागरिकसँग आर्थिक रूपमा हाम्रा नागरिकहरू कमजोर हुनुहुन्छ भन्ने हामीलाई राम्रोसँग जानकारी छ। त्यसैले यहाँले चाहिँ जुन घाम पानी खाएर हामीलाई निर्वाचित गराउनु भएको छ त्यसका ऋणहरू तिर्ने प्रक्रियाहरू यिनै हुन्। नागरिकलाई आर्थिक रूपमा समृद्ध गराउनको लागि उहाँहरूको खर्च मात्रै जोगाइदिने हो भने पनि नागरिकहरू आर्थिक रूपमा समृद्ध रहन्छन्। यो कुरा मैले यहाँलाई राखेँ। र अर्को सिमतारा केशु हमालजीले चाहिँ कुरा राख्नुभएको थियो, त्यहाँ चाहिँ पहिला पनि जटिल समस्या थियो सिँचाइको। हामी चाहिँ निर्वाचित भएपछि हामीले अधिकांश मलाई लाग्छ 60-65% चाहिँ सिँचाइ कुलोहरूलाई हामीले पक्की बनाएका छौँ। योपालि हाम्रो जलवायु परिवर्तनको ठुलो एमाउन्ट, ठुलो बजेट सङ्घमा बस्ने चाहिँ कर्मचारी साथीहरूको लापरवाहीको कारणले युके सरकारले दिएको अनुदानसम्म चाहिँ उहाँहरूले चाहिँ लिइदिनु भएन। त्यसको कारणले हामी कहाँ आउने पनि 2-3 करोड पैसा आएन। र योभन्दा पहिला पनि मैले उहाँकै अनुरोधमा 15 नम्बर वडा अध्यक्षकै अनुरोधमा चाहिँ हामीले त्यहाँ सिमतारामा 5 लाख रुपियाँ पैसा प्रदेश सरकारबाट हामीले आफूले पनि विनियोजन गरेका थियौँ। र अहिले पनि उहाँलाई सायद यही अस्तिको विपदले होला यो कुरा चाहिँ यहाँहरूले प्रक्रियागत रूपमा सार्वजनिक सुनवाईमा कतिपय कुराहरू भन्न पनि जरुरी छ जस्तो मलाई लाग्दैन। यसलाई आफ्नो वडा अध्यक्ष या यहाँले हामीसँग सिधै सम्पर्क गरेर यस्ता समस्याहरू भएका छन्, यो समस्यालाई समाधान गर्न केही गर्न सकिन्छ कि यहाँले भन्नुभयो भने हामीले विपद कोषबाट यहाँहरूको त्यस्ता त्यस्ता जटिल समस्याहरूको समाधान गर्न सकिन्छ। अघि बिमलाजी कि कसले हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाले हाम्रो त्यो कलभर्टको विषयमा चाहिँ एउटा सानो चाहिँ त्यो खोला चाहिँ त्यो कुलाको पानी चाहिँ कटाइदिनु भयो भने राम्रो होला भनेर भन्नुभएको छ। त्यो समस्या अत्यन्त महत्त्वपूर्ण चाहिँ त्यो अत्यन्त तपाईँलाई कष्ट भएको समस्या हो। त्यो समस्या मैसँग 24 घन्टा सँगै रहने भाइ प्रदीप खड्काले पनि मलाई सुनाइराख्नुहुन्छ। त्यो समस्याको हामी यही आउने वर्ष चाहिँ त्यसलाई समाधान गर्छौँ। मैले यही कुरा राखेँ र बाँकी मलाई लाग्छ
अर्को खानेपानीको कुरा उठान गर्नुभएको थियो 3 नम्बरमा हाम्रो लक्ष्मण भाइले।
अब यो 3 नम्बरको खानेपानी पनि यो सिमताराको कुला जस्तै हो। उहाँले चाहिँ यो छापडा र चैबाङको सडकको विषयमा कुरा उठाउनु भएको छ। अब त्यो बाटो मर्मत गर्ने कुरामा म यहाँलाई चाहिँ वचन दिन चाहन्छु। अब त्यो बाटो चाहिँ खास गरी मलाई के लाग्छ भने अघिल्लो कार्यकालमा बिना सर्वेक्षण गरिएका बाटाहरूको कारण अहिले नगरपालिका ठुलो क्षति बेहोरिरहेको छ। किनभने प्रत्येक वर्ष आउने बाढीले ती बाटाहरू चाहिँ जम्मै चाहिँ पहिरो छरिन्छ र त्यो पहिरो सफा गर्दा हाम्रो चाहिँ करोडौँ पैसा चाहिँ त्यहाँ खर्च भइरहेको छ। त्यो बाटोको आवश्यकता हो कि होइन त्यसलाई चाहिँ एकचोटि तपाईँहरूसँग बसेर सरसल्लाह गरिकन त्यो बाटोको आवश्यकता छ, त्यसबाट तपाईँ चाहिँ माल सामान ढुवानी गर्नुहुन्छ, त्यो बाटोबाट तपाईँहरूले एम्बुलेन्स कुदाउनुपर्छ, तपाईँहरूको जनजीविकासँग जोडिएको छ भने चाहिँ त्यो बाटोलाई हामी सरसफाइ गरौँला, नभए चाहिँ त्यो बाटोलाई चाहिँ हामी बनाउनुको कुनै अर्थ छैन। र अर्को खानेपानीको कुरा यदि यहाँलाई त्यस्तो केही समस्या भएछ भने यहाँले चाहिँ मसँग बसेर सरसल्लाह गर्नुहोला, त्यसलाई समाधानको बाटो गरौँला। धन्यवाद।
हस्, धन्यवाद। हामी कार्यक्रमको अन्तिममा छौँ। एउटा लिखित प्रश्न आए जस्तो छ, मेयर साहबलाई उपलब्ध गराइदिनु होला। हामी अन्तिममा छौँ। यो लिखित प्रश्नको जवाब मेयर साहबले दिएपछि हामी समापन गर्नेछौँ।
अब यो प्रश्न चाहिँ यस्तो रहेछ, चेतनशील आमा समूहको छापडाँडामा भवनको छानो मात्र लागेको छ, जहाँ भित्ता बनाएर कोठा बनाइदिनु हुन्छ कि भन्ने होला उहाँको। अब यसमा चाहिँ कसो भने यो आज सार्वजनिक सुनवाई हो, खास आज चाहिँ योजना छनौट प्रक्रियामा चाहिँ आएको जस्तो भयो होइन। यो चाहिँ तपाईँहरूले आफ्नो चाहिँ वडा अध्यक्षसँग एकचोटि समन्वय गर्नुहोस्। म फेरि पनि दोहोऱ्याउँछु, यसलाई आवश्यकता रहेछ भने बनाऊ, होइन भने मेरो विनम्रतापूर्वक यहाँ सबैलाई अनुरोध छ, निवेदन छ, हामीसँग कम पैसा छ, त्यो कम पैसाको सही ठाउँमा सदुपयोग गरौँ। व्यक्ति केन्द्रित बजेट बनाएर चाहिँ राज्यको पैसा चाहिँ दुरुपयोग गर्नु हुँदैन। यहाँ थुप्रै समस्याहरू छन्, यहाँ चाहिँ सदरमुकामको चाहिँ मुख्य सहरमा हुनुहुन्छ। अब हामीले एकचोटि चाहिँ धेरै टाढाका बस्तीहरूलाई पनि एकचोटि कल्पना गरौँ। हाम्रो र्याले उख्रेनी, रातामाटा डाँडासिम फेदी, 9 नम्बरको बागचोर चाहिँ हाम्रो सिउरे, जलुके 10 नम्बरका, 13 नम्बरका चाहिँ दूरदराजका बस्तीहरू जहाँ मान्छेहरूले अहिलेसम्म बाटो पाएका छैनन्, बिजुली बत्ती पाएका छैनन्, खानेपानीको व्यवस्थापन राम्रो हुन सकेको छैन। त्यसैले मेरो सबै आमा समूहहरू, सबै यहाँका चाहिँ जुझारु चाहिँ हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कृपया हामी सबैको जतिको अधिकार छ, यी मैले भनेका बस्तीका चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि त्यत्तिकै अधिकार छ। त्यसैले सही चाहिँ बजेटको सही सदुपयोग होस्, यसलाई पनि म अध्यक्षज्यूलाई चाहिँ निवेदन गर्छु। यो आवश्यकता छ भने यसलाई अगाडि बढाउँला। यो धेरै पैसा होइन, 2-3 लाखमा हुने चिज हो। यसलाई बनाउनु पर्ने आवश्यकता रहेछ भने बनाउला है त। ल धन्यवाद यहाँ सबैलाई।
हस्, धन्यवाद मेयर साहब। सम्पूर्ण सहभागीहरूलाई धेरै धेरै धन्यवाद यहाँहरूको प्रश्न सुझाव सल्लाहका लागि। सार्वजनिक सुनवाई कार्यक्रममा विभिन्न क्षेत्रबाट उपस्थित सहभागीहरूले उठान गरेका विषयहरू हाम्रो सरोकारवालाहरूले दिएको जवाबको आधारमा र यो सार्वजनिक सुनवाईमा उठान भएका विषय हाम्रो मेयर साहब लगायत सरोकारवालाहरूले दिएको प्रतिबद्धता र जवाबको आधारमा केही प्रतिबद्धताहरू हामीले लिखित रूपमा तयार गरेका छौँ। यो यहाँहरूको बिचमा हामी पढेर सुनाउँछौँ र त्यसपछि कार्यक्रम समापन हुने कुरा जानकारी गराउँछु। शारदा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकमा सम्पन्न भएका योजना विकास निर्माण र सेवा प्रवाहको विषयमा आयोजित सार्वजनिक सुनवाई कार्यक्रम 2081 मङ्सिर 1 गते साझा सार्वजनिक प्रतिबद्धताको घोषणा भनेर छ। सार्वजनिक निकाय वा संस्थाले गर्ने गतिविधिका बारेमा सरोकारवालाहरूलाई जानकारी दिने, साझा सवालमा बहस पैरवी गर्ने पद्धतिको विकास गर्ने उद्देश्यले सञ्चालन गरिने कार्यक्रम सार्वजनिक सुनवाई कार्यक्रमको अवधारणालाई अङ्गीकार गर्दै लक्षित वर्ग र सेवाग्राहीप्रति जवाबदेही र पारदर्शी भएको बोध गराउने प्रतिबद्धता व्यक्त गर्दै पारदर्शी शासन व्यवस्था, उत्तरदायी प्रशासन यन्त्र, सहभागितामूलक पद्धति र निर्वाध रूपमा सूचना समूहको पहुँचको प्रत्याभूति गर्न, लक्षित वर्गको जनसहभागिता अभिवृद्धि गर्न र लक्षित वर्ग वा समुदायका लागि गरिएका कार्यहरूमा अपनत्वको भावना जागृत होस् भन्ने कुराको आशा गर्दै अधिकारवाला र सर्वसाधारणका बीचमा रहेको आपसी अविश्वास, असन्तुष्टि र बेमेलका कुराहरूका बारेमा छलफल गरी अविश्वासको दूरीलाई घटाउने उद्देश्य राख्दै समुदायको पहरेदारी वृद्धि गर्न विविधता अपनाउनु पर्ने कुरालाई जोड दिँदै सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त पार्नका लागि पृष्ठपोषण लिने उद्देश्य लिँदै स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 10 को दफा 78 को उपदफा 5 मा स्थानीय सरकारले सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाबदेही बनाउन सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था र शारदा नगरपालिकाको सार्वजनिक जवाबदेहिता प्रवर्धन सम्बन्धीको कार्यविधि 2081 को मर्मलाई आत्मसात गर्दै आज मिति 2081 मङ्सिर 1 गतेका दिन शारदा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रम बागेश्वरी असल शासन क्लब बास नेपालको सहजीकरणमा सुसम्पन्न भयो। कार्यक्रममा उपस्थित सरोकारवाला र सहभागीको वृहत छलफल पश्चात तपसिल बमोजिमको साझा सार्वजनिक प्रतिबद्धताको घोषणा गर्दछौँ भनेर छ। प्रतिबद्धता नम्बर 1 मा छ, नगरपालिकाभित्र रहेका पेट्रोल पम्पको नियमितताका लागि नगरपालिकाको तर्फबाट अनुगमन भइरहेका तापनि समाधान हुन नसकेकाले पुनः नियमित अनुगमन गरी सरोकारवालासँग छलफल गरी समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर छ। यहाँहरूलाई चित्त बुझ्यो भने ताली बजाएर यसलाई अनुमोदन गर्नुहोला। त्यसै गरी प्रतिबद्धता नम्बर 2 मा छ, युवा स्वरोजगारलाई प्रवर्धन गर्न सिपमूलक र प्राविधिक तालिमहरू सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यहाँहरूलाई चित्त बुझ्यो भने ताली बजाइदिनु होला। प्रतिबद्धता नम्बर 3 मा छ, शारदा नगर क्षेत्रलाई हरियाली प्रवर्धन गर्दै सरसफाइयुक्त नगरपालिका बनाउन सरोकारवाला सहित आम नागरिकहरूका तर्फबाट आफ्नो जिम्मेवारी वहन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 4 मा छ, खलङ्गाबाट साउटल हुँदै बराला जाने सडकलाई फराकिलो स्तर उन्नति गर्नका लागि आगामी आर्थिक वर्षको योजनामा राख्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 5 मा छ, स्वयंसेविकाहरूलाई यातायातमा छुट दिने व्यवस्थालाई कार्यान्वयन गर्नका लागि आवश्यक समन्वय तथा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 6 मा छ, रानीकोट पार्कको समग्र विकासका लागि योजना बनाएर लागू गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 7 मा छ, शारदा नगरपालिकामा रहेका विभिन्न सामुदायिक विद्यालयहरूको विद्यार्थीहरूबाट शुल्क लिइरहेको जनगुनासो प्राप्त भएकाले सो समस्या समाधानका लागि आवश्यक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 8 मा छ, वडा नम्बर 1 चेवाङ जाने बाटोमा रहेको तालको समस्या समाधान यस आर्थिक वर्षभित्र गर्ने प्रण गर्दछौँ। यी सबै प्रतिबद्धताहरूलाई यहाँहरूले अनुमोदन गर्ने अनुरोध गर्दछु र यस अन्तिममा यो सार्वजनिक सुनवाई कार्यक्रमलाई सफल पार्नका लागि यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण सरोकारवालाहरू र सहभागीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो कार्यक्रमलाई सफल पार्न सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद ज्ञापन सहित यो कार्यक्रमलाई समापन गरिदिनका लागि बास नेपालका केन्द्रीय अध्यक्ष लुना बुढाथोकीज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सहजकर्ता मन भण्डारी यहाँहरूको बीचबाट बिदा हुन्छु। धन्यवाद।